अहिले हामीसँग नेकपाका स्थायी समिति सदस्य देबेन्द्र पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद छ यहाँलाई पनि।
अहिले समग्रमा पार्टीको त कहाँ पुग्यो?
पार्टी एकता त मोटामोटी सकिसकेको छ। केही जनवरी सङ्गठन र विभागका त्यो कमिटीहरू पूर्णता दिन बाहेक अरू सबै पार्टी एकतासित सम्बन्धित कुरा प्राय सकिसकेको छ।
अहिले नेकपामा सभामुखको लडाइँ छ, पूर्व एमाले र पूर्व माओवादी भन्ने। खासमा सभामुखमा एमाले भन्दा माओवादीले पाउनुपर्ने तपाईँहरूको माग छ, यो चाहिँ किन हो खास?
अनि लडाइँ भनेको त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, रुस अमेरिकाको चाहिँ शीतयुद्धलाई लडाइँ भनिन्छ। पार्टीभित्र अलिकति आकाङ्क्षीहरू अलि बढी कहीँ न कहीँ त्यो विषयमा जानकारी राख्नेहरूले इच्छा प्रकट गर्नुभयो होला। त्यो लडाइँको रूपमा होइन कि साथीहरूको इच्छा, चाहना र क्षमताको प्रयोग होस् भन्ने हिसाबले साथीहरूले गरेको दाबी होला। त्यस कारणले त्यो भयानकै चाहिँ रसाकसी लडाइँ भयो कि भन्ने कुरा जस्तो मलाई लाग्दैन।
पूर्व एमाले सभामुख आफ्नो दाबी गरिरहँदा माओवादीले पनि दाबी गरिरहेको छ, प्रतिष्ठाको विषय बनेको छ। जस्तो कि एमाले पाउँदाखेरि ऊ अलि बलियो हुने कि भन्ने माओवादी अलि त्रास छ, र माओवादीले पाउँदा फेरि ऊ अलिकति बलियो हुन्छ भने एमाले पनि त्रास छ नि त।
अब यो माओवादी र एमाले कुन बलियो हुने भन्ने कुरा होइन, नेकपा कसरी बलियो हुने भन्ने कुरातिर हामीले सोच्नुपर्छ। र हामीले पुराना दुईटै पार्टी विघटन गरेर सबै त्यसको संरचना विघटन गरेर नीति र योजनाहरूलाई समेत हामीले महाधिवेशनमा छलफल चलन गरेर पेन्डिङमा राखेर छोडेर होइन, हामी चाहिँ नेकपा बनाएका छौँ। त्यस कारणले यति बेलाको आवश्यकता भनेको अबको भइरहेको जन्मिएको नेकपालाई कसरी सशक्त र बलियो बनाउने भन्ने कुरा नै यति बेलाको आवश्यकता हो। यहाँले भने जस्तै कतिपय दुईटा पृष्ठभूमिका साथीहरूको एकताका संरचनाको यो टुङ्गो पाङ्गो लागन्जेलीसम्म सरकार, पार्टी, नियुक्ति यी कतिपय कुराहरूमा दुवै पृष्ठभूमिका साथीहरू एकले अर्कालाई सम्मानजनक रूपमा प्रकट हुने गरी सहमतिका आधारमा महाधिवेशनसम्म काम कार्य सम्पादन गरिनेछ भन्ने हाम्रो मोटामोटी चाहिँ त्यति बेलाको एकताको बेलाको स्पिरिट हो। त्यसैका आधारमा यी गतिविधिहरू हुँदा राम्रो हुन्छ। त्यसले चाहिँ कुनै पनि पृष्ठभूमिका साथीलाई कुनै पृष्ठभूमिका साथीले उपेक्षित गरेको अथवा कोही चाहिँ अलिकति उपेक्षित भएको त्यो प्रकारको चाहिँ म्यासेज नजाओस् भन्नको निम्ति यस प्रकारका प्रसङ्गहरू चलेका हुन्, लडाइँको रूपमा होइन।
अहिले एमसीसीमा नेकपामा दुईवटा धार देखिएको छ। एमसीसी संसदबाट पास हुँदैछ र एमसीसीले इन्डो पेसिफिकको रूपमा जुन एउटा अङ्ग भनेर अमेरिकी राजदूतले पनि केही दिन अगाडि भन्नुभयो, सरकारले छैन भनेको छ, एमसीसी पास हुन्छ?
अब यो एउटै धार छ यो बारेमा, र यदि यो खालि हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डतालाई क्लिक गर्ने प्रकृतिको छैन भने र यो विशुद्ध आर्थिक कार्यक्रम हो भनेदेखि एमसीसीलाई हामी कार्यान्वयन गर्ने भनेका छौँ मिटिङमा। र यति बेला वर्ल्डमा दुईटा विषय चर्चामा छ, एउटा बीआरआई र अर्को चाहिँ इन्डो पेसिफिक प्रोग्राम। अब बीआरआईले विशुद्ध आर्थिक कार्यक्रम लिएर अगाडि बढेको हामी देख्छौँ, जस्तो मानवीय सम्बन्ध, जलबाट सम्बन्ध, स्थलबाट सम्बन्ध, आकाशबाट सम्बन्ध गरेर भौतिक पूर्वाधारको विकास गरेर मानव जाति चाहिँ समृद्धितिर जाने लक्ष्य लिएर अगाडि बढ्न खोजेको पाइन्छ। कुनै पनि प्रकारको सैन्य गतिविधि त्यहाँ हामीले पाउँदैनौँ र हामी त्यसको सदस्य भइसकेका छौँ, बीआरआईको सदस्य। र अर्को चाहिँ बीआरआई आइसकेपछि अथवा सिल्क रोडको रूपमा वा जे रूपमा आए पनि बीआरआई आइसकेपछि यो खास गरी एसियाको यो प्रायद्वीपमा त्यसको आलोचना गर्दै त्यसमा ठ्याक्कै त्यो शब्द पनि भनिएको छ र खास गरी यो बीआरआईलाई रिभिजनिस्टहरूको प्रोग्राम भनेर भनिएको छ। रिभिजनिस्ट भनेको आजको अमेरिकनहरूको भाषामा चाहिँ रियाक्सनरी भन्ने अर्थमा हामीले बुझ्यौँ। त्यस कारणले पार्टीमा छलफल भएको हो। दुइटै चाहिँ त्यसको विरोधमा जन्मेको संस्थाको पनि सदस्य हुने र त्यसको पनि सदस्य हुने भन्ने कुरा हुन सक्दैन भनेर हामीले खास गरी इन्डो पेसिफिकको सदस्य हामी चाहिँ हुन सक्दैनौँ भनेर हो। अब पछिल्लो अमेरिकनहरूले निकालेको रिपोर्टमा श्रीलङ्का र नेपाल दुईटा सदस्य थपिए भनेर सार्वजनिक भयो केही मिडियाहरू मार्फत। भइसकेपछि त्यो पार्टीमा नै छलफल चलेर हामी सदस्य हो कि होइन भन्दा परराष्ट्र मन्त्री लगायत सबैले हामी त्यस्ता प्रोग्राममा भाग लिएको हो, तर लिखित र औपचारिक रूपमा हामी सदस्य बनाया होइन भन्ने कुरा त्यहाँ जानकारी दिनुभयो र त्यो कुरा फेरि एकपटक चाहिँ अमेरिकालाई नै चाहिँ बुझेर क्लियरेन्स गर्नु भन्ने हामीले पहिलो त्यो छलफल चलायौँ। दोस्रो चाहिँ त्योभन्दा फरक प्रकारको खालि विद्युतीय प्रसार लाइन जोड्ने विशुद्ध आर्थिक कार्यक्रम हो भने यति ठुलो रकम हामीले कार्यान्वयन गर्नुपर्छ, तर त्यही योजना अन्तर्गत शर्त गराएर भारत र नेपालमा विद्युतीय प्रसारण लाइन बनाउने, सम्झौता अमेरिकासित गर्नुपर्ने, प्रोग्रामको निरन्तरता यदि मिलेनियम त्यो च्यालेन्ज कर्पोरेसनको जुन प्रोग्राम छ त्यसको चाहिँ फेरि आङ्गिकता यो इन्डो पेसिफिकसित हो भनेदेखि चाहिँ त्यसले अलिक राष्ट्रियताको प्रश्नलाई अप्ठ्यारो पार्छ कि भन्ने छलफल चलेको र एकमतले नै यो कुरा क्लियर गरेर यदि इन्डो पेसिफिकसित सम्बन्धित होइन भने एमसीसी प्रोग्राम कार्यान्वयन गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ बैठकको सुझाव हो र त्यही पनि त्यसको अन्तिम टुङ्गो लगाउने भनेको सचिवालयलाई हामीले जिम्मा दिएका छौँ।
अहिले श्रीलङ्काले एमसीसी तत्काल रोकेको छ अनि यो एमसीसीमा चाहिँ भारतको पनि हस्ताक्षर आवश्यक पर्छ। यसरी गर्दाखेरि नेपालको संविधान ऐन नियम त अमेरिकी मात्र जाँदैन र।
हो, त्यही भएर त हामी छलफल चलाएको। खास गरी प्रोग्राम कार्यान्वयन गर्नु छ भारत र नेपालको भूगोलमा, सम्झौता चाहिँ अर्को देशसित गर्नु परेको छ। त्यस कारण यो किन हो भनेर हामीले अलिकति चाहिँ यसको भित्री आशय के हो भनेर बुझेर मात्रै चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ भनेका छौँ।
अहिले प्रतिपक्ष पनि एमसीसीमा सहमत देखिएको छ। जुन यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उठाइएको थियो र एमसीसीसँग सम्झौता यदि भयो भने, संसदबाट पास भयो भने नेपालको संविधान अमेरिकाको मात्र रहन्छ या रहँदैन? यो कुनै इस्ट इन्डिया कम्पनी
यो कल्पना पनि गर्न सकिँदैन। नेपालको संविधान, नेपाल राज्य, नेपाल देश कुनै पनि देश मातहत रहनै सक्दैन। हामी स्वतन्त्र, सार्वभौम र अत्यन्तै सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा धेरै पहिलेदेखि नै, हजारौँ वर्षदेखि नै स्थापित भएको देश र नागरिक र राष्ट्रियताको पक्षधर हौँ। त्यस कारणले हामी कसैको मातहत रहने भन्ने प्रश्नै उठ्दैन। बरु हामीले चाहिँ यति बेला दुईटा कुराहरू भनेका छौँ। पञ्चशीलका सिद्धान्तका आधारमा हाम्रा परराष्ट्र सम्बन्धहरू अगाडि बढ्नेछन् र असंलग्न परराष्ट्र नीतिसित सम्बन्धित भएर हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसलाई मध्यनजर गर्दै नजिकका छिमेकी दुई मित्र राष्ट्रहरूसँग पनि र अन्तर्राष्ट्रिय कतिपय पक्षहरूसँग पनि हाम्रो यसैसित सम्बन्धित रहेर हामीले हाम्रो परराष्ट्र पक्षहरूलाई सम्बन्धहरूलाई विस्तार गर्नेछौँ भनेका छौँ।
जसरी एमसीसी संसदबाट पास भयो भने नेपाल पछि अफगानिस्तान त बन्ने खतरा छ नि, छ भन्छन् बाहिर, कस्तो लाग्छ तपाईँलाई?
अब यो खास गरी अब अहिलेको सरकारलाई जोडेर कसैले कसैसित चाहिँ आबद्धता छ भन्ने कुराको अनुमान लगाउन सक्छौँ। अब त्यो सही छैन। हामीले हाम्रो संविधानमा हाम्रो प्रणाली कस्तो हुने भन्ने कुरा प्रष्ट भनेका छौँ, त्यही अनुरूप नै हामी अगाडि बढ्छौँ। अब कुनै राज्य प्रणालीका कतिपय कुराहरूसँग मिल्लान्, जस्तो उदाहरणको निम्ति हामीले चाहिँ संसदीय प्रणालीका धेरैजसो विषयहरू 80% चाहिँ हामीले कार्यान्वयन गर्छौँ भने कम्युनिस्ट पार्टीको नाताले चिनिया कम्युनिस्ट पार्टीसँग पनि हाम्रो सम्बन्ध छ। त्यहाँ अर्कै प्रकारको शासन प्रणाली छ, त्यो शासन प्रणाली हामीले लागू गरेका छैनौँ। त्यस कारणले हामी हाम्रै स्वतन्त्र प्रकारले जनताले माग गरेको प्रणालीको निरन्तरतामा हामी छौँ। त्यस कारणले कसैको राज्य प्रणालीको हामी चाहिँ एउटा पक्षधर अपनाएर जाने पक्षमा छैनौँ। जहाँसम्म शक्ति केन्द्रको चलखेलको कुरा पनि मैले अहिले पनि भनिसकेँ, म पुनः दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो प्रष्ट परराष्ट्र नीति असंलग्नता र पञ्चशीलका सिद्धान्तका आधारमा नै चल्नेछौँ भन्ने कुरा प्रष्ट छ, त्यसैमा हामी प्रतिबद्ध छौँ।
अहिले नेकपामा कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाइएको छ र केहीले भन्छन् कि अध्यक्ष प्रचण्डले सभामुख चाहिँ कार्यकारी अध्यक्ष छाटे भन्ने छ, तपाईँले कसरी लिनुहुन्छ?
अब यस्तो प्रकारको अनुमान पनि गर्न सकिँदैन। अध्यक्ष कमरेडले सभामुख पद साटेर पार्टीको जिम्मेवारी लिनुभयो कार्यकारी भन्ने कुरा होइन। अब अलिकति कार्यकारी हैसियतमा उहाँ सक्रिय हुने भनेको हो। हाम्रो पार्टीको विधानको व्यवस्था अनुरूप, नियमावलीको व्यवस्था अनुरूप दुईजना अध्यक्षमध्ये एकजनालाई सेरेमोनियल, एकजनालाई कार्यकारी हामीले बनाएका छैनौँ, दुवै कार्यकारी हुन्। कार्यविभाजन चाहिँ खास गरी पहिलेदेखि नै मैले व्यक्तिगत रूपमा नै उठाएको थिएँ। एकजना प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्षको हिसाबले उहाँले सरकारको कामलाई प्राथमिकता दिने, अर्को अध्यक्षले सुझाव दिने, र अर्को एकजना चाहिँ अध्यक्ष हुनुहुन्छ, सरकार बाहिर हुनुहुन्छ, उहाँले चाहिँ पार्टी र पार्टीको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने, यस प्रकारको कार्यविधान गरियो भने व्यवस्थित हुन्छ भनेर पो हामीले पहिलेदेखि नै भनेका थियौँ। त त्यही कुरा सही थियो, त्यही कुरा चाहिँ भयो र कमरेड प्रचण्डको नेतृत्वमा स्थायी समितिको बैठक चाहिँ फुल बैठक पहिलोपटक हामी बस्यौँ। प्रधानमन्त्रीको स्वास्थ्य लाभको पनि हामीले कामना गरेका छौँ। सम्भव भएको भएदेखि चाहिँ कमरेड सम्माननीय प्रधानमन्त्रीको हैसियतले सरकार सञ्चालन गर्दा गर्दै पनि पार्टीको अध्यक्षमा उहाँ आउनुहुन्थ्यो, स्वास्थ्यको प्रतिकूलताले आउन सक्नु भएन। फेरि पनि कमरेड प्रचण्डले दिनौँका रिपोर्टहरू अर्को अध्यक्ष कहाँ यस्तो प्रकारका कुराहरू उठे भनेर रिपोर्ट दिने, उहाँको सुझाव लिने, डकुमेन्टमा दुवैजनाले सहमति गरेर ल्याउने र त्यही दुवैजनाको सहमतिको डकुमेन्ट प्रस्ताव गर्ने, सहमतिका आधारमा उठेका विषयहरू परिमार्जन गर्ने कुरा भएको हुँदाखेरि हामी चाहिँ अब यो सरकार पार्टीलाई यो रूपमा कार्यविभाजनको हैसियतले लिएर जान्छौँ भनेर पो कुरा गरेका थियौँ।
सरकारको पछिल्लो गतिविधिलाई तपाईँले कसरी लिनुभएको छ?
अब सरकारले कतिपय नीति कार्यक्रम र बजेटसित सम्बन्धित कामहरूलाई एउटा गतिका साथ अगाडि बढाएको छ। अब यसो भन्दा कति बेला चित्त दुख्न पनि सक्छ, तर मैले डेटासहित तथ्याङ्कसहित भन्न चाहन्छु, 11वटा सुरुङ मार्ग पहिलोपटक नेपालमा डिपिआर भएका छन् र पहिलोपटक चाहिँ ठुल्ठुला चाहिँ लिफ्टिङ सिँचाइहरू परियोजनाहरू अगाडि बढ्दैछन् र पहिलोपटक नेपालमा कुनै बेला बनेका रोडहरू थप फराकिलो बनाउनको निम्ति प्रक्रिया सुरुवात भएर ठ्याक्कापट्टा भएर अगाडि बढेको छ। अब पहिलोपटक चाहिँ देशका कतिपय चाहिँ बाटोहरूलाई फिक्स गरेर र रणनीतिक सडकको रूपमा त्यसलाई किटान गरेर त्यसलाई पिच गर्ने गरी प्रक्रिया सुरुवात भएको छ। नेपालमा 10 वर्ष पहिले हामीले सोधौँ भनेदेखि लोड सेडिङको देश भनेर परिचित थियौँ र आज अबदेखि लोड सेडिङ मुक्त भएको देशको रूपमा र अब एक वर्षपछि थपिने उद्योगहरूलाई चाहिने विद्युतभन्दा पनि अझ प्लस हुने गरी हामी चाहिँ विद्युत उत्पादन गर्दैछौँ। देशको आर्थिक वृद्धि दर 7.5% प्रक्षेपण भएको त साल 2 अङ्कको भनेका छौँ र 5-7% तलमाथि होला। त्यसलाई कन्टिन्यू गरियो भनेदेखि बङ्गलादेश, भारत, त्यसपछि गएर मालदिभ्स, श्रीलङ्का, इभन चाइनाको आर्थिक वृद्धि दर हाम्रो आर्थिक वृद्धि दरको रेसियो चाहिँ एउटै देखिन्छ। त्यसो भएको हुँदाखेरि यो मैले संक्षिप्त किन भनेको भनेदेखि केही पनि काम भएको छैन, सरकारले केही पनि गरेको छैन भन्ने कुरा सही होइन। अब यसको अतिरिक्त चाहिँ खाल्टा नपुरिएका कुरा, जनताका डेलिभरीका कुराहरू, सुशासनका क्षेत्रका कतिपय प्रश्नहरू, कतिपय चाहिँ यो यति ग्रुपलाई चाहिँ जग्गा किन छिटो दियो भन्ने प्रश्नहरू, यस्ता कतिपय चाहिँ प्रश्नहरूप्रति जनताले गरेको आलोचनालाई गम्भीरतापूर्वक सरकारले आफूतिर फर्केर समीक्षा गरेर अलि बढी चाहिँ पारदर्शी हुनुपर्छ भन्ने कुराप्रति फेरि सरकार समीक्षा हुन आवश्यक छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
काङ्ग्रेसको विरोधको बावजुद पनि यो मिडिया विधेयक जुन राष्ट्रिय सभामा विचाराधीन छ, सामाजिक सञ्जाल नियमन गर्ने विधेयक आलोचना हुँदा हुँदै सरकारले पास गर्यो, यो संसदबाट पास हुन्छ?
यो पास हुन्छ।
हुबहु नै हुन्छ।
लोकतन्त्र भनेको अराजकता होइन। लोकतन्त्र भनेको चाहिँ एक प्रकारको स्वतन्त्रताको प्रयोग, त्यसको साथसाथै चाहिँ आफ्नो जिम्मेवारी र कर्तव्यको पनि कहीँ न कहीँ चाहिँ भूमिका निर्वाह गर्ने नागरिकले त्यस्तो प्रणालीलाई हामीले लोकतन्त्र भन्छौँ। त्यस कारणले अधिकार र कर्तव्यको साथसाथै चाहिँ प्रयोग हाम्रो संविधानमा प्रष्ट रूपमा भनेका छौँ। र पुष्टि नभएका समाचारहरू लेख्ने, त्यसपछि चाहिँ समाजलाई तरङ्गित बनाउने, भ्रमित गर्ने जुन प्रकारको प्रचलन छ, पुष्टि नभएका 5 W भनिन्छ, कहाँ, कहिले, कसरी, किन भन्ने कुरो तथ्यहीन प्रकारको समाचार हेरेर मान्छेलाई उरालले झिलमिल पार्ने जुन प्रकारको प्रचलन पनि नेपालमा मिडिया क्षेत्रमा देखा परेको छ, त्यसलाई रोक्नको निम्ति मात्रै हो। मिडियालाई कन्ट्रोल गर्न, मिडियालाई सङ्कुचन गर्न, मिडिया क्षेत्रलाई संविधानले दिएको अधिकारलाई सङ्कुचन गर्नको निम्ति यो विधेयक ल्याइएको होइन। नियमन गर्न, व्यवस्थित गर्न र चाहिँ अझ पारदर्शी हुनको निम्ति र अझ इमान्दारिता र जवाबदेही हुनको निम्ति यो विधेयक आएको, त्यस कारणले पास हुन्छ।
देशमा भ्रष्टाचार व्यापक छ। जसरी 753वटै स्थानीय तहको जुन लेखा प्रणाली नष्ट पनि भयो, ह्याक भनेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो पनि बढी हल्ला भएको हो। भ्रष्टाचार चाहिँ छ, छैन मैले भन्दैन, र भ्रष्टाचार गर्नेहरू एकपछि अर्को गरी थुप्रै कारवाही र कानुनी प्रक्रियाभित्र पनि आएका छन्। त्यस कारण उता पनि भ्रष्टाचार छ, दायाँ पनि भ्रष्टाचार, बायाँ पनि भ्रष्टाचार, सबै जनप्रतिनिधि भ्रष्टाचार छन्, सबैले डोजरै किने, सबैले भाइको नाममा जग्गै गरे, सरकारी जग्गा कुम्लाएर खाए भन्ने जुन बाहिर र्युमर छ त्यो होइन, त्यो कहीँ पनि होइन। एक टुक्रा सरकारी जमिन पनि कसैले राज्यलाई ठगेर खान सक्दैन। त्यति बलियो चाहिँ अहिले मिडिया छ, त्यति बलियो अहिले चाहिँ नागरिकहरू छन्, त्यति बलियो चाहिँ सम्बन्धित क्षेत्रका चाहिँ सचेत सरकारवालाहरू छन्। त्यस कारणले यो अलिकति बढी पनि प्रभोग गर्ने गरिएको छ। फेरि पनि हाम्रो पनि अहिलेको समस्या भनेको चाहिँ खास गरी सुशासनको क्षेत्रमा अझै पनि जनताले प्रश्न उठाउनु चाहिँ राम्रो सङ्केत होइन। भ्रष्टाचार चाहिँ छ र त्यसलाई न्यूनीकरण गर्नुको निम्ति अझ पारदर्शी भएर काम कार्य सम्पादन गरेर सरकार चलाएको हुनुपर्छ।
सरकारले 6 वर्ष बाँकी हुँदा यतिलाई जुन कार्यकाल थप्यो नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब प्रधानमन्त्रीले जवाब दिइसक्नु भएको छ त्यो बारेमा, सरकारको तर्फबाट प्रवक्ताले पनि जवाब दिइसक्नु भएको छ। त्यस कारणले त्यो नै संस्थागत चाहिँ हाम्रो पनि मत हो।
व्यक्तिगत रूपमा म यति मात्रै भन्न चाहन्छु कि त्यो कानुन नियम मिचेर दिइएको छैन। नियम नेपाल सरकारले तोकेको नेपालको चाहिँ प्रचलित चाहिँ ऐन कानुन अनुरूप नै त्यो जग्गा लिजमा दिइएको छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ त्यो समय अझै बाँकी थियो। यस्ता प्रश्नहरूमा सरकार अलिक बढी चाहिँ जनउत्तरदायी, जनताले प्रश्न उठाउन सक्छन् भन्ने कुरातिर अलिकति चाहिँ समीक्षक बन्नुपर्छ। त्यस कारण त्यो समय नहुँदै हतारमा गरेको गतिविधिको रूपमा मैले त्यसलाई बुझ्छु।
अन्तमा 2077 सालमा जुन नेकपाले महाधिवेशन गर्ने भनेको छ, महाधिवेशन हुन्छ?
अब प्रस्तावित छ, अस्ति स्थायी समितिको बैठकमा 77 सालको अन्तिममा महाधिवेशन सक्ने भनेर प्रस्तावित गरिएको छ। अब 3 महिनामा एकता सक्ने भनियो, झन्डै हामीलाई 15 महिना लाग्यो। अब त्यसो नगर्ने प्रतिबद्धता पनि अस्ति चाहिँ अध्यक्षले प्रस्तुत गर्नुभएको छ। अब आशा गरौँ तीव्र गतिमा जिल्ला अधिवेशनहरू भएर महाधिवेशन चाहिँ प्रस्तावित गरेको समयमा सम्पन्न होस् र म आशावादी छु।
हस् त, धन्यवाद।
धन्यवाद छ।